त्यसैले जुन गोलोकवासी श्री कृष्ण छन्, जुन कल्पको अन्त्य यही 5000 वर्ष अगाडि भएको थियो। एक ब्रह्माजीको उमेर जुन छ 100 वर्षको हुन्छ, 50 वर्ष बितेपछिको अन्तिम कल्प, एक दिनको अन्तिम 5000 वर्ष अगाडि जुन श्री कृष्ण चन्द्र यहाँ धराधाममा आथे, ती गोलोकवासी श्री कृष्ण आथे, विष्णुका अंश अवतार होइन। एकपटक भगवान श्री कृष्णलाई भेट्नलाई जेठान अर्जुनजीका गए द्वारकामा। त द्वारकामा जब प्रवेश गरे त भगवानको दरबार अगाडि, श्री कृष्णको दरबार अगाडि एक व्यक्ति भगवानलाई गाली गर्दै थियो, जोड जोडले नाना भाँती सत्तो शराब गर्दै थियो। अर्जुनले सुने, ए के भयो, किन हल्ला गरेको? उसले बताए कि हाम्रा राजा, श्री कृष्णलाई राजा मान्थे त्यहाँका प्रजा, उनले भने कि हाम्रा राजा ठिक छैनन्, कतिपय अपराध जनताको भोग्नुपर्छ आफैले गरेको भने, कतिपय राजा गलत भयो भने पनि त्यसको दुःख जनताले भोग्नुपर्छ, यो शास्त्रमा बताइएको छ। त मैले त्यस्तो के अपराध गरेका थिएँ कि मैले यति दुःख भोग्नु परेको छ, यो पक्कै पनि राजाको हो अपराध, त्यो मैले भोग्नु परेको छ, यस्ता राजा उस्ता राजा, बेसकन श्रीकृष्णलाई गाली गर्दै थियो। अर्जुनले भने समस्या चाहिँ के हो तिम्रो, त्यो बताऊ। त उसले बताए कि हेर्नुहोस्, मेरा अहिलेसम्म कैयौँ पुत्र भए, नौ नौ पुत्र जन्मिन्छन्, पुत्र जमिनमा परे च्या गरे कि गायब हुन्छ। अरे एउटा होइन, दुईटा होइन, नौ नौवटा। त मेरो त्यस्तो के अपराध थियो कि पुत्र भएर पनि म फेरि कुपुत्र रहन पर्यो, अपुत्र रहन पर्यो, कुपुत्र होइन अपुत्र रहनु पर्यो, बताउनु। त अर्जुनले भने अरे बस यति समस्या हो, don't worry, कृष्णलाई गाली गर्नु पर्दैन, मेरा जेठान हो। अब जब तिम्रो श्रीमतीले बच्चा दिने बेला हुन्छ, केही समय अगाडि मलाई खबर गर्नु, म रक्षा गरिदिउँला। तिनले भने कस्ता कस्ता कहाँ गए, तिमीले के गर्छौ? जो श्री कृष्णले त बचाउन सकेनन्, गाली खाएर बसेका छन्, हरेकचोटि बच्चा त्यो भएपछि म यहाँ आएर गाली गर्ने गर्छु। अर्जुनले पनि ध्वास लगाइदिए, ए म श्री कृष्ण हो र बोलेर नि पुरा नगर्ने, म त अर्जुन हुँ, अर्जुन। महाभारत युद्धकालमा हतियार उठाउँदिन भनेर भीष्म पितामहलाई हतियार उठाएर जाइलागे आफ्नो भक्तको कुरा राख्नलाई भगवानले। यो आधारमा त फेरि यो प्रकारले उसले गर्यो, तैपनि ती व्यक्तिले पत्याएनन्। त अन्त्यमा अर्जुनले भने कि तिम्रो बच्चालाई मैले बचाउन सकिनँ भने म तिम्रै अगाडि मर्नेछु, चितामा आगो लगाएर म त्यही हम फालेर तिम्रै अगाडि मर्नेछु। जब यो मृत्युवरण गर्नेसम्म कुरा गरे त फेरि उनले माने, चलो ठिक छ। त फेरि त्यो व्यक्तिको श्रीमतीले जब बच्चा दिने समय भयो त अर्जुनलाई खबर गरे। अर्जुन पनि ठाँटले ससुरालीमै रहे त्यतिन्जेल, डेक चलेन। त जब समय भयो बताइदिए त गए। त्यो व्यक्तिको जुन घर थियो त्यो घरमा भगवान शङ्करले दिएको खास खास बाणहरू प्रयोग गरेर पुरा त्यसमा बन्द बनाइदिए त्यसलाई, एक पिजडा जस्तो, र पिजडा पनि यस्तो कि क्लोजमा हावा पनि छिर्न नसकोस्, भित्र न बाहिर आउन सकोस्, त्यस्तो बनाइदिए अर्जुनले। त त्यो स्त्रीले सधैँ चाहिँ बच्चा दिए, बच्चा जन्मियो, जमिनमा पर्यो, च्या बोल्या त्यो गायब भयो। अर्जुनको त्यो बाणले रोक्न सकेन, कहाँ गायब भयो पत्तै भएन। जब गायब भयो त ब्राह्मण जुन त्यो व्यक्ति थियो उसले गाली गर्न थाल्यो अर्जुनलाई, बेकारमा तिम्रो भर परेर म बर्बाद भएँ, यो प्रकारले गाली गर्न थाले। त अर्जुनले तुरन्त दाउरा वाउरा मगाए, आगो सागो लगाए, हम फाल्न तयार भए, वचनका पक्का थिए। जब श्रीकृष्णले थाहा पाए कि ज्वाइँ हम फालेर मर्दैछन्, छोरी बहिनी विधवा हुँदैछ, त भागे दरबारबाट।
आए कठालोमा समाते, ए पक्का हम फाल्दैछ। त उसले भने श्रीकृष्ण मलाई मर्न देऊ, मैले दिएको वचन पुरा गर्न सकिनँ। त भगवानले भने रहन दे, भक्तहरू जति गल्ती गर्छन् सब भगवानले भोग्नुपर्छ। अब नबोल्नु बोलिहालिस्, अब त्यसका बच्चा म ल्याइदिउँला, नमर। भगवानले ग्यारेन्टी दिए। त फेरि अर्जुनले छोडिदिए त्यो। त फेरि श्रीकृष्णले के गरे, आफ्नो दिव्य रथलाई मगाए गोलोकबाट र त्यो रथमा स्वयं चढे, अर्जुनलाई पनि चढाए। उत्तर दिशातर्फ बढ्यो रथ, यो ब्रह्माण्ड जुन छ त्यसको एन्डमा पुगे। त्यहाँ घोर अन्ध्यारो थियो, यस्तो अन्ध्यारो कि घोडाहरू थोरै हिचकिचाए भित्र पस्नलाई अन्ध्यारोमा। भगवानले सुदर्शन चक्र मगाए गोलोकबाट। सुदर्शन चक्र छोडिदिए त उसले करोडौं कोटी प्रकाश दियो, त बाटो देखियो। त्यो बाटोमा रथ अगाडि बढ्यो। जब त्यो घोर अन्धकार समाप्त भयो त्यसपछि एक प्रकाश देखियो, जुन प्रकाश देख्दा यति आनन्दमय थियो, यति आनन्दको अनुभव थियो। त भगवानले बताए श्री कृष्णले अर्जुनलाई, अर्जुन यो ब्रह्माण्ड त्यसको एन्डमा जुन यो अन्धकार थियो, यो मायाको जुन भवसागर भनिन्छ तर्नुपर्ने यो हो, कसैले तर्न सक्दैन मेरो इच्छा बिना। यसपछि यहाँबाट तरेपछि पहिलो ठाउँ आउँछ यो प्रकाश। यो प्रकाश भनेको ओम हो, ओम। र यो जसले ओमको उपासना गर्छन्, ब्रह्मको उपासना गर्छन्, ती किरण हुन्। यो जुन प्रकाशको यो किरण आएर यसमा आएर मिल्छन्, यही आनन्द हो जुन त अनुभव गर्दैछस्, यो बताइदिए। त्यसपछि फेरि अझ अगाडि बढाए त तमाम स्थान हुँदै गएपछि वैकुण्ठमा पुगे। वैकुण्ठ पनि महाविष्णुवाला, जुन तपाईहरुको चार भुजावाला विष्णुहरू देख्नुहुन्छ, यी आठ भुजावाला कारणोदकशायी विष्णु हुन्छन्, आठ भुजावाला। उनको महलमा छिरे। त्यो महल देखेर जुन देखे त्यही अर्जुन लाटा समान हेर्न थाले। जस्तै मानिलिनुहोस् एक गाउँको व्यक्तिलाई तुरन्त उठाएर तपाईँको ठुल्ठुलो मलमा छिराइदियो भने उसले हेर्छ यो के होला, यो के होला, सब भुल्छ। त्यो प्रकारको अर्जुनको हालत भयो। विचित्र यस्तो सुन्दर स्थान, ऐश्वर्ययुक्त। तब श्रीकृष्णले ताने, अरे के हेर्दैछस्, हिँड भित्र। लिएर गए। जब भित्र लिएर गए त एक भव्य आसनमा भगवान विष्णु आठ भुजावाला कारणोदकशायी विष्णु थिए त्यहाँ। त्यो कोठाभित्र जब प्रवेश गरे त कारणोदकशायी विष्णु र भगवान श्री कृष्णको बीचमा वार्ता भयो र भगवान विष्णुले प्रणाम गर्दै, कारणोदकशायी विष्णुले श्री कृष्णलाई प्रणाम गर्दै बताए कि प्रभु क्षमा गर्नुहोला, किनकि हजुर जहाँ रहनुहुन्छ मथुरा, द्वारका एवं वृन्दावन, हेर्नु सबैभन्दा निकृष्ट रस वैकुण्ठको मानिन्छ। सबमा लेबल छन्। रसको दृष्टिले यद्यपि वैकुण्ठ आफैमा दिव्य धाम हो, तर पनि दिव्य धाममा पनि तल्लो स्तरको रस त्यो मानिन्छ। त्योभन्दा उच्च स्तरको रस श्री कृष्णको मथुरावाला रस मानिन्छ। त्यहाँ माधुर्यता छ, ऐश्वर्यता कम छ। त्योभन्दा पनि उच्च रस द्वारिकामा छ र त्योभन्दा पनि उच्च रस, सर्वश्रेष्ठ अन्तिम रस जुन छ त्यो ब्रजमा छ, वृन्दावनमा। त्यहाँ ऐश्वर्य शक्तिलाई पर्मिसन छैन प्रवेश गर्नलाई। जस्तै मानिलिनुहोस् कि एक राष्ट्रपतिको काम गर्ने नौकर पनि छ भने उसले हर समय राष्ट्रपतिलाई देख्न सक्छ। एक साधारण व्यक्तिलाई त्यो अधिकार छैन। तर यदि राष्ट्रपतिको साथी भयो भने साथमा हात मिलाउँछ, एउटै सोफामा बसेर चिया पिउन पाउँछ। त्यो रस जुन छ त्यो नौकरले त्यो रस प्राप्त गर्न सक्दैन। त्यो सोफामा सँगै बस्न पाउँदैन, राष्ट्रपतिसँग भुइँमा बस्नुपर्छ। र यदि राष्ट्रपतिको परिवार छ, छोराछोरी छ भने त्यो दोस्तभन्दा पनि अगाडि छ, काखमा पनि बस्न पाउँछ, घोडा पनि चढ्न पाउँछ राष्ट्रपति भए पनि। त यहाँ ऐश्वर्य स्वरूप कारणोदकशायी विष्णु जहाँ बसेका थिए, उनले भगवान श्री कृष्णलाई भने कि हे श्री कृष्ण, हे मालिक मेरा स्वामी, तिमी द्वारिकामा बसेका छौ, मलाई त्यहाँ आउने पर्मिसन छैन। जसरी एक नौकरलाई बेडरुममा जानलाई पर्मिसन हुँदैन, पर्मिसन लिएर जानुपर्छ, त्यस्तै कारणोदकशायी आठ भुजावाला विष्णु पनि भगवान श्री कृष्णका एक नौकर समान हुन्। त्यहाँ आउने आज्ञा छैन, पर्मिसन छैन। ब्रजमा त साक्षात लक्ष्मीलाई पनि पर्मिसन छैन। त्यो त खास स्थान हो जहाँ गोपिनीहरूको स्थान छ। त त्यहाँ आउन पाइन, असाध्यै दर्शन गर्ने इच्छा भयो। अब के गरौँ त भन्दा त्यही व्यक्तिको बच्चा जुन छ मैले समात्दै यहाँ ल्याएर थुपारेर राखेँ कि मलाई थाहा थियो यो लिनलाई हजुर यहाँ आउनुहुन्छ त मैले दर्शन पाउँछु, don't mind. त गरे यो हो श्री कृष्ण तत्त्व।